पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द हुँदै गरेका बेलामा कसैले बन्द उल्लङ्घन गर्छ, दोकान खोल्छ भने त्यो तोडफोड भयो, गाडी फुटायो, आगो लगायो भने त्यसको जवाबदेही हाम्रो अभियान हुँदैन।
चुनावको फन्डामा नलाग्ने तपाईँ?
नलाग्ने। यो देशमा चुनावै हुनु हुँदैन भन्ने मान्छे म, त्यही भएर त मैले सुँगुर उठाउन आँटेको त। मैले अहिले यो व्यवस्था फ्याँक्नलाई 1 अरब रुपियाँ पैसा मैले भेला राखेको छु। 1 अरब 100 करोड कुरा बुझ्नु भएन, 100 करोड। अहिलेसम्म मैले 33 करोड खर्च गरिसकेँ यो व्यवस्था फ्याँक्नलाई, यो आन्दोलनको लागि।
यो व्यवस्था आन्दोलनका लागि।
मोदीसँग भेटघाट, डोभाल सरसँग भेटघाट, अमित शाहसँग त्यहाँको होम मिनिस्टरसँगको भेटघाट भनेको उहाँ केपी शर्मा ओलीज्यू, प्रचण्डज्यूहरू उहाँ गुहार गुहार गरिराख्नु भएको छ। अब मैले त्यो परेको छैन, तपाईँहरू त्यति बुझ्नुहोस् न। होइन, अब त्यो सबै कुरा तपाईँलाई किन भन्नु, केही छ त्यो सबै कुरा छ। भारत जाँदैखेरि केही बिग्रिँदैन। मैले त भने त मलाई त मेरो प्रधानमन्त्री नरेन्द्र मोदी जस्तो लाग्छ भनेर, यो त मैले ओपन ठाउँमा भन्ने गरेको छु। मलाई जेसुकै बात भन्नु मलाई मतलब छैन। भारतका प्रधानमन्त्रीलाई म मेरो प्रधानमन्त्री जस्तो लाग्छ। नरेन्द्र मोदीले देश चलाएको त्यहाँका सम्माननीय प्रधानमन्त्रीलाई आज म मान्छु।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तपाईँको प्रधानमन्त्री जस्तो, तपाईँ नेपाली नागरिक होइन।
मेरो प्रधानमन्त्री जस्तो लाग्छ मलाई, त्यो फिलिङ हुन्छ। यदि यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ, सङ्घीयता खारेज गर्नु पर्यो, वैदिक सनातन सहितको हिन्दू राज्य कायम गर्नु पर्यो। मैले भने त
नेपाललाई हिन्दू राष्ट्र बनाउनु दुर्गा प्रसाईको एजेन्डा, तपाईँ भारतको इसारा चल्नुभयो क्या?
मैले होइन होइन म भन्दैछु त
बीजेपीको एजेन्डा हिन्दू राष्ट्र, तपाईँको नि।
म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ।
यो देशलाई बचाउने केपी ओली नै हो। अब आउने चुनावमा जनताले स्वस्तिक छापको ब्यालेट हानेर नि केपी ओलीलाई नि सिंहदरबारको गेटमा नि कसैले पनि रोक्न सक्दैन।
अब मेरो लाइफ त ड्यामेज भइसक्यो। अब पहिले जस्तो म काम गर्न सक्छु सक्दिनँ र मेरो हातले काम गर्छ गर्दैन।
बरु मर्न तयार छु यो देशको लागि, युद्ध छेडेर छोड्छौँ क्या हामी। बरु म एउटा शहीद हुन तयार छु क्या, हामी मर्न तयार छौँ। यस्तो चोर त केही होइन।
तिनकुनेको घरमा मैले नै आगो लगाएको हुँ भनेर स्वीकार गरेका छन् तारा राजावादी भनेर चिनिने सरोज गौतमले। यस घटनामा दुर्गा प्रसाई, सन्तोष राजावादी र रविन्द्र मिश्रले आफूलाई उक्साएको उनले बयान दिएका छन्। उक्त घरमा आगलागी भएपछि पत्रकार सुरेश रजकको मृत्यु भएको थियो। तारा राजावादी लामो समयदेखि राजतन्त्रको समर्थन गर्दै आएका थिए र सन्तोष राजावादीको नेतृत्वमा एटिएफ फोर्समा सक्रिय थिए। उनले आन्दोलनमा खर्च समेत सन्तोषले दिने गरेको बताएका छन्। त्यसदिन दुर्गा प्रसाईहरूले संसद कब्जा गर्न समेत उक्साएको बयान दिएका छन्। उनले पत्रकार रजकको मृत्युमा आफू जिम्मेवार रहेको स्वीकार गरेका छन्।